हिजो चाहिँ मुख्यमन्त्रीसँग छलफल प्रदेश स्तरमा थियो भने आज जिल्ला प्रशासनलाई चाहिँ ज्ञापन पत्र भन्ने चाहिँ छ। त्यो अनुसार क्रमशः कार्यक्रमहरू पनि चाहिँ छ महासङ्घको। हामीले हिजो महासङ्घ जिल्ला शाखाबाट पनि त्यो कार्यतालिका चाहिँ प्रेस विज्ञप्तिको रूपमा हामीले सार्वजनिक गरेका छौँ। र यो म यहाँको केही बेहोराहरू चाहिँ म पढेर सुनाउने अनुमति चाहन्छु। हामीले चाहिँ यहाँ प्रमुख जिल्ला अधिकारी ज्यू, जिल्ला प्रशासन कार्यालय रुकुम पूर्व विभाग मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार भनेर चाहिँ यहाँ लेखेका छौँ। विषय ज्ञापन पत्र। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाली सञ्चार क्षेत्र लामो समयदेखि आर्थिक जर्जरबाट गुज्रिरहेको छ। यही कारण श्रमजीवी पत्रकारहरूले नियमित पारिश्रमिक लगायत प्रचलित कानुन बमोजिम सेवा सुविधा प्राप्त गर्न नसकेको यथार्थता हाम्रो सामु छर्लङ्गै छ। यति मात्रै नभई सञ्चार माध्यमको निरन्तरतामाथि गम्भीर प्रश्न पनि उत्पन्न भएको छ। यो जटिल परिवेशमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव स्तरीय निर्णयका नाममा 2082 चैत्र 18 गते सङ्घीय सरकारका सबै निकाय, प्रदेश सरकार र स्थानीय तहलाई जारी परिपत्रमा उल्लेखित विषयवस्तुबाट नेपाली पत्रकारहरूको छाता संस्था नेपाल पत्रकार महासङ्घ आश्चर्यचकित र दुःखी छ। गम्भीर विषयमा सरकारवाला पक्षसँग सामान्य परामर्श समेत नगरी लिइएको सरकारको आपत्तिजनक निर्णयप्रति महासङ्घको गम्भीर ध्यानाकर्षण भएको छ। सरकारी सञ्चार माध्यममा मात्रै सरकारी विज्ञापन प्रकाशन तथा प्रसारण गर्ने निर्देशनात्मक परिपत्रले नेपाली सञ्चार माध्यमको बहुसङ्ख्यक हिस्सा ओगटिरहेका निजी तथा सामुदायिक सञ्चार माध्यमप्रति गम्भीर विभेद र अन्याय भएको महासङ्घको ठहर छ। सरकारी निर्णय र परिपत्र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अन्तर्राष्ट्रिय मापदण्ड र अभ्यास, नेपालको संविधानमा लिपिबद्ध पूर्ण प्रेस स्वतन्त्रता, सूचनाको हक, सञ्चारको हक, स्वतन्त्र पत्रकारिता, खुल्ला अर्थनीति र सङ्घीयताको मर्म विपरीत रहेको महासङ्घको ठहर छ। सम्माननीय प्रधानमन्त्रीज्यू, सरकारको विभेदकारी निर्णयप्रति असहमति जनाउँदै तत्काल निर्णय सच्याउन माग गर्दै महासङ्घका तर्फबाट 2082 चैत्र 23 गते माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू समक्ष ज्ञापन पत्र पेश गरिएको थियो। तर लामो समयसम्म समस्या समाधानतर्फ सरकार उदासीन रहेको प्रति महासङ्घ चिन्ता व्यक्त गर्दछ। विभागीय मन्त्रीको तहबाट समस्या समाधान नभएकाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव स्तरीय निर्णय र परिपत्र तत्काल खारेज गर्न यो ज्ञापन पत्र सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पेश अर्थात् प्रस्तुत गरिएको छ। आशा छ प्रेस स्वतन्त्रता तथा अभिव्यक्ति स्वतन्त्रताको अन्तर्राष्ट्रिय मापदण्ड, अभ्यास र नेपालको संविधान लिपिबद्ध पूर्ण प्रेस स्वतन्त्रता, सूचना तथा सञ्चारको हक, स्वतन्त्र पत्रकारिता, खुल्ला अर्थनीति र सङ्घीयताको मर्म सम्मान गर्दै तत्काल सम्माननीय प्रधानमन्त्रीज्यूबाट निर्णय र परिपत्र खारेजीका लागि ठोस कदम उठाउनुहुनेछ। सरकारबाट यो कार्य नभए नेपाली सञ्चार क्षेत्र धराशायी हुने, श्रमजीवी पत्रकारहरूको पेसा सङ्कटमा पर्ने, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक र सञ्चारको हकमाथि गम्भीर प्रहार हुने र सरकारको लोकतान्त्रिक प्रतिबद्धतामै गम्भीर प्रश्न सिर्जना हुने महासङ्घको ठम्याइ छ। अन्ततः श्रमजीवी पत्रकारहरूको नियमित पारिश्रमिक र सेवा सुविधा सुनिश्चित गर्ने तथा सरकारी विज्ञापनमा हुने चुहावट रोक्ने यथोचित प्रबन्ध मिलाउँदै तत्काल विज्ञापन सम्बन्धी विभेदकारी निर्णय खारेज गरी सबै सञ्चार माध्यमलाई समान व्यवहार गर्न महासङ्घ जोरदार माग गर्दछ। माग पूरा नगरी महासङ्घलाई आन्दोलित हुने वातावरण सिर्जना गर्नेतर्फ सम्माननीय प्रधानमन्त्रीज्यूबाट सकारात्मक पहल हुने विश्वाससहित यो ज्ञापन पत्र पेश गरिन्छ भनेर चाहिँ हामीले चाहिँ यो लेखेका छौँ।